मेरो नाम चाहिँ सुस्मिता अधिकारी।
दिदीको पनि डराएर यता थरर कामिरहन्, बुढी आमा लिएर लिएर।
हामी चाहिँ सबजना रेडी भइसक्यौँ है। फर्स्टमा मम्मी
त्यही भएर हात खुट्टा चल्दैन, जान पर्ने रहेछ है। मेरो पनि हात खुट्टा बहला जस्तो।
वाइ हेर त्यहाँ साथी हो, हेर्नुहोस् न त्यहाँ हिमाल कस्तो राम्रो देखिरहेको थियो।
होइन, मेरो साथीहरूले नै मम्मीलाई किन बाइकमा लिएर जानु लागेको, गाह्रो हुन्छ होला भनेर भन्थ्यो, तर मम्मीलाई भन्दा धेरै गाह्रो मलाई भएका गाइस, मम्मीलाई केही भएको छैन।
हेलो एन्ड नमस्ते साथीहरू, good morning from Muktinath temple है। हामी चाहिँ हिजो बेलुका यहाँ आएर बसेको अनि अहिले चाहिँ हामी मुक्तिनाथ दर्शन गर्न जान लाग्दैछौँ। सबैजना रेडी भएर निस्किँदै हुनुहुन्छ। म चाहिँ रेडी भएर तल पनि आइसकेँ। अनि हिजो चाहिँ हामीलाई लास्टै चिसो भयो, किनकि तलदेखि नै पानीमा भिज्दै भिज्दै आयौँ, गाह्रो पनि भयो। अनि हामीले यहाँ तल कागबेनीमा आएर चाहिँ 1-1.5 घन्टा नै कपडा चेन्ज गर्दै भिडियो बनाउँदै गऱ्यौँ। अनि त्यही भएर लास्टै नै हावाले हानेर हात खुट्टै नचल्ने भएको थियो कि। अनि मम्मीहरूलाई पनि बेसरी नै गाह्रो भयो। अनि अप्पर चाहिँ जान सक्दिनँ भन्नुभएको छ। अब सक्दिनँ भन्यो भने लिएर जाने कुरा पनि आएन होइन। त्यही पनि अलि अलि एकछिनपछिसम्म ठिक भयो भने चाहिँ जाने भन्नुभएको छ, भएन भने हामी यहीँबाट फर्किन्छौँ होला। अनि त्यो फर्स्टमा चाहिँ हामी मुक्तिनाथ दर्शन गर्न जान्छौँ। अहिले चाहिँ के अरे मम्मीलाई के अरे राइट साइड हिँड्न एकदम गाह्रो हुन्छ जस्तो फिल भयो हिजो बेलुकापछि चाहिँ, नत्र भने त दिउँसोसम्म त आनन्दले आइराख्नु भएको थियो। त्यही पनि कस्तो भयो अहिले सोध्छु है। अब हामी फर्स्टमा यहाँबाट चाहिँ मुख मात्रै धोयौँ, मुख मात्रै धोएर माथि गएर दर्शन गरेर आएर केही खान्छौँ। मम्मी आइसकेपछि त केही नखाइकन जान्छौँ, त्यो त सबैलाई थाहा भएकै कुरा हो, किनकि मम्मीले खाना मान्नुहुन्न नि त। अनि खै रेडी हुँदै थिएँ, आउनु भएको छैन। अनि म चाहिँ पुरै रेडी भएर जाँदैछु, तर मसँग जुत्ता चप्पल चाहिँ नभएर मैले आफ्नै बुट लगाइछु। अनि साथीहरू है, मलाई चाहिँ खासमा यो ड्रेस, फ्रक, टी सर्ट सब मेरो साथीले पठाइदिएको, मिस डुलन्ते। उसको पनि युट्युब च्यानल छ, हेर्न सक्नुहुन्छ है। अनि ऊ चाहिँ बिरामी भएर घर गएको छ क्या, उसको हात डिस्लोकेट भएको त कतिजनालाई थाहा नै छ है। अनि अब चाहिँ हामी नुहाउन पनि जानुपर्छ नि त। अनि भिनाजु यता हेर्नु त, कति बजी उठाउनु भयो तपाईँले यिनीहरूलाई?
उठ्न त 5 बजी उठायो, अब के गर्ने अब यहाँ 8:30 हुन लागिसक्यो होला।
अहिले कति बज्यो? 8:30 हुन लागिसक्यो।
यस्तो अल्छीहरूको सङ्गत गर्नु हुँदैन।
सबजना भारी बोकेर आइछ नि त। ओइ यसको चाहिँ के भयो अरे, यसले चाहिँ नुहाउन हुन्न अरे है सबजना। अनि हेलो दिदी त झन् पुरै भर्खरै भर्खरै बिरामी भएर आएको छ।
पछाडिको चाइनिजलाई पनि देखाउने
अनि एउटा अर्को केटी हेर न फेरि, ओ my God हेर न एटिट्युड, हेर न एटिट्युड, ओ my God, सब चिज मेरो बोकेर ब्याग स्याग, उही ब्यागै खुल्ला रहेछ पसै। साथीहरू अहिले मैले भिनासा आएर चाहिँ अहिले एउटा नयाँ कुरा थाहा पाएँ, के त भन्दाखेरि यहाँ बाबाहरूले सबैजनाले खरानी धसेर हिँड्नु भएको थियो। किन अरे भन्दाखेरि, किन अरे भिनाजु?
किन त्यो भन्नु न, जस्तो सुकै चिसोमा पनि अब त्यो बाबाजीहरू चाहिँ नर्मल कपडा लाएर बसिरहेको हुन्छ नि, धोती लाएर होइन। अब हामीले यहाँ 4 क्याप के अरे 4 थरीको लुगा लाउँदाखेरि चिसो भएको छ। त्यो कारण चाहिँ त्यो खरानी लगाइसकेपछि जति पनि हाम्रो कपालका प्वालहरू हुन्छन् नि हाम्रो शरीरमा भएको, त्यो सबै बन्द हुन्छ अनि हामीलाई चाहिँ हावा छिर्दैन। त्यही कारणले गर्दाखेरि हाम्रा बाबाजीहरू जुन ठाउँमा पनि सजिलै बस्न सक्छ, कारण त्यो रहेछ।
उहाँहरूले चाहिँ खरानी लाउनु। हामी पनि हिजो खरानी धस्नुहुन्थ्यो नि त, अनि किन नभन्नु भयो त?
हुन्थ्यो, अहिले पनि जस्तो फरक पर्दैन।
अहिले त नै, अब त नुहाएर फर्किने हो घर। के हो त आम्दानी भने?
मान्छेलाई बोक्दै हिँडे नि, त्यतैमा बोकाइदियो।
त्यस्तोलाई त आम्दानी भन्दैन दिदी। त्यो भारी मान्छे हालेर बोक्ने के भन्छ भिनाजु?
कार्पेस हो, तामसिङलाई त दुलै बस्छ।
कार्पेस, बिरामी बोक्ने कार्पेस चाहियो साथी यिनीहरू। अनि मम्मी हिँड्न गाह्रो भयो र?
गाह्रो जस्तो भयो कि
मेरो चाहिँ यो दोस्रोचोटि हो होइन मुक्तिनाथ मन्दिर। अनि अहिले चाहिँ मम्मीहरू सबजना के अरे पख्नु एकछिन, बस्नु, के भन्नु अरे?
मलाई के
यसरी यता हुन्छ नि त।
के अरे मम्मी? ल
म भन्छु के भने होइन, मलाई क्या मम्मी यो बाइकमा कसरी जाला भने यस्तो धेरै पिर परेको थियो होइन। त्यसपछि त त्यो पोखरा आइपुग्ने छ 3टा कि 4वटा त्यो फेन्टा खाएपछि चिसो। ल मम्मी बलियो रहेछ हामीभन्दा।
होइन, मेरो साथीहरूले नै मम्मीलाई किन बाइकमा लिएर जानु लागेको, गाह्रो हुन्छ होला भनेर भन्थ्यो, तर मम्मीलाई भन्दा धेरै गाह्रो मलाई भएका गाइस, मम्मीलाई केही भएको छैन।
अलि गाह्रै भइरहेको छ, तर मम्मी त पुरै एक्टिभ।
मम्मी त यार पुरै
मेरो दिदी चाहिँ मम्मीभन्दा अलिक बुढी हुनुहुन्छ, अनि त्यही भएर उहाँलाई चाहिँ अलि बढी गाह्रो भएको छ।
भाइले थोरै भन् त्यसै भने होइन। अङ्कित तैँले ठिक भने रहेछस्।
ल दिदीलाई चाहिँ गाह्रो भयो, अरूलाई चाहिँ गाह्रो भएन।
अङ्कित हेर मलाई झन् धेरै गाह्रो भएको छ भन्नु न।
साथीहरू अनि यति बलिया बलिया दुईजना केटाहरू मेरो साथी भनाउँदाहरू, उनीहरू चाहिँ घोडामा आउने रे क्या हामीलाई हिँडाएर।
अब यहाँ माथि के मन्दिरमा
के भन्यो भने फेरि एकचोटि यो चाहिँ दोहोऱ्याउनै पर्ने हुन्छ दिदी।
त्यहाँ माथि चिया पाउँछ सोध्दैन।
त्यहाँ मन्दिर मात्रै हो दिदी, पाउँदैन।
जल पाउँछ, जल।
जल।
तातो चियामा।
हाम्रो घरको मान्छेले चिया कति खान्छन् भनेर थाहा भइसक्यो होला होइन साथीहरू। हिजोको जसले रिल्स हेर्नुभयो, रिल्स हेर्नेलाई पनि थाहा भइसक्यो। जहाँ गए पनि चिया चाहिँ जरुरी छ। कसरी?
अघि बोका त भने होइन, तर हेर्न हौ त्यहाँ एकचोटि देखा न, त्यहाँ त्यसरी आएको नि, अरूलाई दुःख दिएर हेर बोक्नेलाई बिचरा के त
त्यसो नभन दिदी, यिनीहरूको पनि त बिजनेस हो नि त।
बोक्नेलाई दुःख हुन्छ नि।
बोक
यसरी आएर त के धर्म होला र खोइ।
हुन्छ हुन्छ, त्यस्तो नभन, हुन्छ।
त्यही भएर हात खुट्टा त्यही भएर हात खुट्टा चल्दैन, जान पर्ने रहेछ है।
आउन मन लाग्यो होला नि।
मेरो हात खुट्टा बहला जस्तो।
ए मम्मी सुन्नु न, आउनु ल।
हात खुट्टा चल्दैन, हिँड्न पर्ने रहेछ मम्मी। मेरो त हात खुट्टा बस्या जस्तो अब। बहिनीले कहाँ कहाँ लान्छ यही वर्षमा गइदियो।
मम्मी
मलाई छ भने
अन्त नि कतै भए भए लगिदियो है, हात खुट्टा चल्दैन।
ए मैले पो लगिदिने हो। तिम्रो श्रीमानलाई भन न, श्रीमानलाई भन।
श्रीमानले लाँदैन नि यस्तो घाँडो रिजोक भनेर मलाई।
ए ल म लैदिउँला दिदी।
उहीँ फेरि छोडेर आउनु खोज्नु भएको थियो।
मटन भनेर किन हालेको
ल ल
आएँ आउन चाहिँ यहाँसम्म हात खुट्टा बस्यो अब।
ल मम्मी, तपाईँलाई तपाईँ ठुलो छोरीको बारेमा केही भन्नु छ?
मलाई केही नि भन्नु छैन, के भन्ने हो र भन त।
हिँड्न पर्ने रहेछ हो कि होइन, हात खुट्टा चल्दैन त्यो चाहिँ थाहा भयो।
हो लल्याक लुलुक भएर
अन्त कहीँ जानु मन छैन अब?
जानु मन त थियो, अब खै के गर्ने के गर्ने, घरको समस्या नि अलिअलि छ।
कहाँ जानु मन छ अब?
जानु जता पनि छ,
भन्नु न बुढी, एक ठाउँ कहाँ जता पनि जानु मन लाग्छ? यस्तो भएपछि कहाँबाट हुन्छ? ल ल सकेसम्म लैदिउँला नि है, हुन्छ?
बिस्तारै बिस्तारै घुमौँला नि, अहिले किन हतारिनु पऱ्यो त।
होइन बेलैमा घुम्न पर्ने रहेछ घुम्न चाहिँ। म घुमेको ठिक लागै लागेन अहिले,
घुम्ने बेला चाहिँ अब हाम्रो ठिक भयो यतिखेरै हो, तिमीहरूको त अझै छ बेला।
मेरो चाहिँ ठिक भएन अहिले नघुम्ने म।
घुम नघुम्न त किन नघुम्नु, जतिखेर घुम्दा नि हुन्छ, तर बुढेसकालमा चाहिँ नसक्ने बेला त के घुम्ने, सक्ने बेलामा हाँस्दै बोल्दै रमाउँदै फोटो खिच्दै नाच्दै हिँडेको चाहिँ
अँ त्यही त।
मेरो जस्तो हात खुट्टा बसेपछि चाहिँ काम छैन।
राम्रो हुन्छ।
तर मलाई चाहिँ कहीँ घुम्ने मन लाग्दैन कहिले।
मेरो जस्तो हात खुट्टा बसेपछि चाहिँ काम छैन।
ए मम्मी लाउन फेरि केही भनिदिनु, ल मम्मी फेरि केही भनिदिनु।
के भन्नु त, खै साह्रै नै लल्याक लुलुकै भयो हो कि के हो।
क्यामेरा अगाडि नदेखेपछि सुस्मिता, यो क्यामेरा अगाडि देखेपछि सबै हाँस्ने होइन, क्यामेरा अर्कोलाई लगाएपछि चाहिँ अनि तर सिरियस यस्तो हुँदो रहेछ।
अँ अहिले चाहिँ दाइ र सुवास तलबाट आउँदै हुनुहुन्छ, त्यही भएर हामी माथि आएर कुर्दैछौँ किनकि सँगै जाने भनेर बाहिर बसिरहेको। अनि घुम्न चाहिँ साथी बेलैमा घुम्नुपर्ने रहेछ, अर्काले बोकेर ल्याएर त्यो गरेर त अति नै गाह्रो, देख्न पनि बिजोग, अर्काले देख्नलाई पनि होइन, आमाहरूलाई हेर्न त मन लाग्दो होइन। त्यही भएर अहिले जो पनि हेर्दै हुनुहुन्छ अलि 30-35 वर्ष, 35 वर्ष त भन्नु मिल्दैन है, 40 वर्ष लागिसकेको मान्छेहरू चाहिँ आइहाल्नु होला छोराछोरी को कोलाई लिएर।
अनि
साथीहरू, मेरा साथीहरूले कतिसम्म लाज पचाउँछन् भनेर देखाउनलाई म यहीँ आएको छु है। केटा मान्छे भएर यत्रो भर्खरको के भन्छ युवा, के भन्छ यिनीहरूलाई, के भन्छ है मलाई भन्न आएन होइन, लक्का जवान केटाहरू भएर, युवा जवान भएर यसरी घोडामा हिँड्ने, मम्मी म सबजना हिँडेर आएको, यत्रो बुट लाएर साथीहरू दियो भने यिनीहरूलाई कतिसम्म लाज बचाएर घोडालाई दुःख दिएर अझै मजा आइरहेको हुन्छ।
भएर जन भएर पनि
लाज लाग्दैन तँलाई? पख हेर, अर्कोलाई त झन् लाजै छैन क्या, लाजै छैन, यति पनि लाज लाग्न यिनीहरूले। साथी हो मलाई त्यो दाईहरूको धरि गाडी खुवाएँ पख्न, अहिले मैले जाने तिमीहरूलाई त्यो अहिलेको के यिनीहरूलाई आज खाना खान नदिने हो, केही मजा आएन क्या, मजा आएन पापीहरू,
मजा आयो, मजा आयो, मजा, धेरै मजा आयो। दाइ कस्तो डेन्जर बाटो है,
अनि भिरतिर लग्न भने कहाँ छ सिँढी?
केही छैन। यस्तो सिँढी सिँढी छँदैछ नि भिरभिर।
अझै दौडिन्छ बाबु त्यो उस्तो भिरमा त।
साथी हो तिमीहरू डोली एकछिन ती बस, एकछिन ती बस,
5000।
हजुर
ओहो यत्रो यत्रो भर्याङ चढेर आएको,
तिमीहरू डोली चढ्छौ, डोली चढ्छौ,
मजा आयो।
यस्तो थाकियो नि आमा,
यता हेर, डोली चढ्छौ, डोली
यत्रो भर्याङ चढेर आएको होइन।
हेर, डोलीमा झार्छु है अहिले।
होइन महँगो रहेछ डोली,
कति रहेछ,
अब चार दिदी बहिनीले
सेरै महँगो रहेछ,
कति?
बोक्ने भए चाहिँ हामी चढ्ने फेरि होइन।
5000।
म बिस्तारै धेरै कुद्नु पर्दैन।
ल डुब्ने डुब्ने, अब लास्ट एउटा ल
बाबा छैन रहेछ कि हो कि भने होइन।
उयो अगाडि छ।
भयो आऊ, निस्क निस्क निस्क, निक्ला निक्ला।
तिनवटा टिप्यो साथी हो मैले, नुहाएँ पनि।
साथीहरू नुहाइधुवाइ पनि सकिसक्यो, अब हामी फर्केर तल जान लाग्यो। एकजना चाहिँ आएको छैन नि त, तल बसिरहेको छ अमृत। My God, के के छ औषधि, औषधि यहाँ रहेछ, ग्यास्ट्रिक औषधि बल्ल भेट्यो। अब चाहिँ हामी गएर केही खानुपर्ने हुन्छ। म त पागल भइसकेँ भोक लागेर, अनि माथि पनि चिसो भएर भइरहेको। तपाईँ नाच्नु मम्मी, ल यत्तिको रमाइलो गरेर हिँड्नुपर्छ क्या। दिदी नाच तिमी। साथीहरू नि अहिले चाहिँ हामी मन्दिर गएर अनि फर्केर आएर पनि रेडी भइसक्यो। मम्मीहरू रेडी हुँदै हुनुहुन्छ। म चाहिँ फर्स्टमा ब्याग स्याग लिएर आएको, किनकि त्यहाँ बसिरह्यो भने अलमल अलमल भएको भएकै गर्ने क्या, अनि त्यही भएर म चाहिँ फर्स्टमै निस्केर आइसकेँ। अब फर्स्टमा म मेरो ब्याग बाँध्छु, अनि दाइ भिनाजुहरू आएपछि फेरि अरू ब्याग पनि बाँध्न हेल्प गर्नुपर्छ। अनि हामी चाहिँ यहाँबाट अप्पर मुस्ताङ नजाने कुरा गरेको, किनकि बहिनीलाई पनि लास्टै गाह्रो भइरहेको छ, अनि अमृतै बिरामी भएर यहीँ नै सुते सुतेछ नि त, अनि त्यही भएर पनि हामी अब यहाँबाट फर्किन्छौँ। यहाँबाट फर्केर दुम्बा लेक कता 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 घुम्ने ठाउँ छ त्यहाँ चाहिँ घुम्दै जान्छौँ। त्यही हो साथी हो, मुस्ताङ यहाँभन्दा माथि चाहिँ जान सकिएन अहिलेलाई, सबैलाई गाह्रो भएपछि त लाने कुरा पनि आएन नि त होइन र। अनि मैले नि नजाने भन्ने निर्णय गरिसक्यौँ हामीले। त्योभन्दा अगाडि फर्किनुभन्दा अगाडि तपाईँहरूलाई मेरो बाइक कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट नै गर्नुभएको छैन है। यो चाहिँ मेरो बाइक, नयाँ बाइक, राइड हिँड्नको लागि बब्बाल मजा भइरहेको छ। ब्याग बाँध्न लाग्दैछु अब मैले यसमा। हामी चाहिँ अब होटलबाट निस्किएर पनि तल जान लाग्दैछौँ है। तल जाने बाटो, यो बाटो चाहिँ बिग्रिएको रहेछ होइन, खन्दै हुनुहुँदो रहेछ। यहाँ माथिबाट जानुपर्ने छ। ओहो यहाँ होइन भ्यूहरू यति बवाल छ, यति बवाल छ कि है निस्किनै मन नलाउने छ, तर हावाले गरेर सासै रोकिनु खोजे जस्तो हुन्छ क्या। हामी अलि अगाडि गएर खाना खान्छौँ है, अनि खानासाना खाएर अनि हामी धुम्बा लेक जाने भन्दैछ। हामी चाहिँ अहिले खाना खाने ठाउँमा आइपुग्यौँ है। खाना खानलाई कहाँ आइपुग्यौँ, जमसमै बजार आइपुगेको। हामी चाहिँ अब खानासाना खाएर धुम्बा लेक जान लागेको है। ए यतातिर जहाँ पनि यस्तै हो क्या हो, जता गयो नि हावाले हानेको छ हानेको छ हानेको छ। कस्तो डरलाग्दो बाटो यार। यहाँको बाटो चाहिँ बिग्रेको रहेछ, अनि त्यही भएर यताबाट बनाएको रहेछ है। यहाँ खोला थोरै खोलाबाट हाल्नुपर्ने हुन्छ। पर्दैन, सक्छु। ल नहली बस है। हामी चाहिँ धुम्बा लेक जाँदैछौँ है। कति बेर अब एकछिनमा पुग्छ यहाँबाट, अलि अगाडि गएपछि थोरै उकालो लाग्नुपर्छ। कस्तो माथि जस्तो छ क्या धुम्बा लेक त, तल होइन कि माथि। साथीहरू अनि अहिले चाहिँ हामी धुम्बा लेक आइसक्यौँ। दिदीहरू सबजना गइसक्नु भयो, अनि म चाहिँ यहाँ बाहिर बसेर फोटो खिच्दै थिएँ। अनि यहाँ चाहिँ भाइलाई भेटेँ है, उसको घोडामा म चढेँ पनि है। ऊ चाहिँ उसको पनि युट्युब च्यानल रहेछ होइन। तिम्रो युट्युब च्यानल के नाम छ अरे?
SPL Rabi vlog.
SPL Rabi vlog subscribe गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि म चाहिँ डोल्पा राइड पछि फर्स्ट टाइम घोडा चढेको। Thank you so much. चाहिँ धुम्बा लेक आइसक्यौँ, सबजना फोटो भिडियोमा मस्त बिजी हुनुहुन्छ। अब म पनि जानु पऱ्यो नि, फेरि मेरो पालो छुट्ला भनेर टेन्सन छ। अब चाहिँ हामी धुम्बा लेकबाट निस्किन लागेको है। हामी चाहिँ अब यो बाटो जाने थियो, अघि यो बाटो आएको, यहाँबाट कहाँ तल पुग्छ भन्दै हुनुहुन्छ। मलाई चाहिँ थाहा छैन, म हिँडेको छैन यो बाटो। अब हामी आज यो बाटो जान्छौँ यताबाट। यहाँबाट चाहिँ राम्रो देखेर अब धुम्बा लेक त्यो चाहिँ धेरै ठुलो छ। लभ जस्तै रहेछ है अमृता, यस्तो लभ जस्तै वाला पो रहेछ यहाँ माथिबाट हेर्दा त। कहाँ हो?
त्यहाँ त हेर हिउँ।
गरङ रङ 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 छ, के हो यस्तो? ओ my God, के रे
लुगा लाउने ठाउँ छर्ला नि, लुगा लाउने ठाउँ छर्लेर पनि
छल्लिँदैन रे, यहीँ तल झर्छ अरे। यिनीहरूलाई चाहिँ मार्फा जानु छ, यहाँबाट नि आउन मिल्ने रहेछ। ल उताबाट चाहिँ पिच रोड भएर मान्छेहरू उताबाट आउने होला नि। यहाँबाट गाडी जान्छ जाँदैन। ए ऊ त्यो पुल रहेछ। ए ए ए ऊ त्यहाँ एउटा पुल रहेछ। यस्ता त छन् दिदीबहिनीहरू, छोडिदियो भने भने गर्छन् बाबै, लैजा भन्नु त कहाँ कहाँ। के माग्यो? किन किन बोलायो हौ? बाटो हेर्न बोलायो सबैलाई हेर्छु एकछिन है। के छ त्यहाँ है? के छ र यहाँ? ओइ मम्मी डर लाग्दै रहेछ यार।
अनि यस्ता त
ल फर्स्टमा दाइले लैजानु लाग्दै हुनुहुन्छ। ओ my God, ओ फेरि जानु लाग्दै हुनुहुन्छ। ल जान जान मिला जान। ए फलेक नै उब्किएको क्या, फलेकले लाग्ला भन्ने डर लाग्ने रहेछ। लिएर आउँछु होइन? ओए यस्तो हल्लियो हल्लियो क्या? ल्याइयो डराइ डराइ भने नि मम्मी।
अहिले सौजा लिएर आउँछ, सौजा यति पाएको छ नि भनेर भन्ने।
ए ल यति मात्रै चाहियो क्या? के अरे अमृता?
डर लाग्यो दिदीको पनि डराएर यता थरर कामिरहन्, बुढी आमा लिएर लिएर।
साउ चाहिँ मेरो छोरी
हो र? ए भनेपछि त मेरो दिदीबहिनी।
लिएर आऊ, लिएर आऊ, लिएर आऊ भने।
ए दिदीबहिनी काम अरे है, आमाले चाहिँ लिएर भने अरे। ल हामी चाहिँ अहिले मार्फा आइपुगिसक्यौँ है। अब फेरि मार्फामा नि एकछिन रोक्छौँ, भिडियो सिडियो बनाउने भन्दैछन् है, रोकेर जान्छ। ओ my God, यहीँ आउँछ तिनीहरू आए। अहिले हेरौँ न, अलि अगाडि अलि अगाडि कस्तो राम्रो देखायो होइन। हामी चाहिँ अहिले मार्फा आइपुगिसक्यौँ है। अनि हामी पनि यस्तै ड्रेस लगाएर फोटो भिडियो खिच्ने भनेर आएको। कताबाट छिट्यौँ? जेरी गल्ली यहीँ आइसक्यो। ल हामी चाहिँ कहाँ गएर लाउँदा हुन्छ दाइ ड्रेस? हजुर पूजा दिदीकोमा हो।
ड्रेस ऊ त्यो बहिनीको।
साथीहरू हामी चाहिँ मार्फा आएर ड्रेस लाउनु लाउँदैछौँ है। अनि मेरो दिदीले चाहिँ लगाइसके होइन। अनि म पनि अब हतार हतार लाउनु पऱ्यो नि होइन। अहिले हामी छिटो छिटो निस्किने भन्दैछौँ नि त, त्यही भएर। ओ my God, केटाहरू पनि लाउँछन् अहिले हाम्रो आएर।
केटा पनि हुन्छ है।
मम्मीले पनि लाउनुहुन्छ। मम्मी लाउने होइन त?
केटी कतिजना छ तिमीहरू?
हामी 5जना। मैले चाहिँ ब्ल्याक र पिङ्कमा लाउँदैछु है। साथी मैले चाहिँ टिबेटियन ड्रेस भन्छ कि शेर्पा ड्रेस भन्छ लगाइसकेँ है। मलाई कस्तो देखा? हामी चाहिँ सबजना रेडी भइसक्यौँ है। फर्स्टमा मम्मीलाई कस्तो देखा? मम्मी राम्रो लाग्यो ड्रेस? अनि दिदी आऊ आउनु तिमीहरू यता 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 सबजना।
राम्रो लाग्यो।
हामी चाहिँ सबजना रेडी भइसक्यौँ। अब फोटो भिडियो टिकटक बनाउन बाँकी छ। घुम्नु न घुम्नु उताबाट। ओ यसरी घुम्ने हो। हामीले चाहिँ ड्रेस लगाएर फोटो भिडियो सब सकाइसक्यौँ। अनि अब चाहिँ यहाँबाट निस्किनु लागेको। अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको है। अनि भिनाजुहरू त अगाडि गइसक्नुभयो, ढिला भइसक्यो भनेर जानुभएको छ। अब हामी पनि निस्किन्छौँ यहाँबाट। साथीहरू हामी 4जनामा 2जनालाई नाच्न आउँछ, 2जनालाई आउँदैन है। अनि दिदीले चाहिँ आज हामीलाई नाच्न सिकाउनु रे। कसरी नाच्ने अब यसले सिकाउँछ, तपाईँहरू पनि हेरेर नाच्न सिक्नु है, आउँदैन भने। ल सिक के गर्ने?
लु कमर हात र
पखै पखै म मोबाइल राख्छु पहिला।
सधैँ विजेतै गरे क्या। लु कमर हात र
पखै यस्तो गर्ने। मम्मी आउनु तपाईँ यस्तो, ए यस्तो ल भयो।
यसरी भन
कतापट्टिको बाँध्ने भएन, आएन मलाई, म आएन क्या।
के भने
यस्तो गर्ने,
घुम यसरी।
यस्तो घुम्न आइज गाला कस्तो।
साथीहरू मैले चाहिँ सिकिरहेको छु रे, अहिले भर्खर थाहा भयो मैले सिक्दैछु रे हो।
ल हो सिके अलिअलि यस्तै मेरो मसँग 2-4 दिन ट्रेनिङ गरिसक्यो नि।
र नो भन्दा यस्तो पोज दिन्छ।
ल अब चाहिँ हामी यहाँ लेते कालो यता कालो पानीमा आएको थियौँ है। अब यहाँबाट निस्किन लागेको। उफ, आज हामी बेनी पुगिन्छ होला सायद। बेनी या तातो पानी कहाँ हुन्छ त्यहाँ गएर बस्छौँ। ल दाइ गयौँ है, हस् बाई बाई। यार यहाँ त अहिले चाहिँ 6:30 भयो होइन। अब हामी कहाँ पुग्छौँ? 6:30, 7, 8, अब 1-1.5 घन्टा चाहिँ चलाउँछौँ, सायद बेनी पुगिन्छ होला। बेनी पुग्यो भने त मजा हुन्छ नि त होइन। ए मया अँ भनिदेऊ, मेरो नाम चाहिँ सुस्मिता अधिकारी, बाइक नम्बर यसले हेरिदिन्छ।
तर हिँड्दा बाइक नम्बर 95 95।
साथी हो मेरो बाइक नम्बर चाहिँ 95 95 छ, तर यो बाइक नम्बर चेन्ज हुन्छ क्या 1-2 दिनमा। मेरो बिल बुक आइसकेको छैन नि त बाइकको। हामी लेतेमा यहाँ इन्ट्री गराए, इन्ट्री या एक्जिट के भन्छ, आउँदा फेरि इन्ट्री गराएको थिएन, एक्जिट त होला नि, गराएर फर्किँदैछौँ है। ओहो हो कति ठुल्ठुलो मान्छे बोल के अरे, वा हेर त्यहाँ साथी हो, हेर्नुहोस् न त्यहाँ हिमाल कस्तो राम्रो देखिरहेको देखा अलिअलि देखा होला होइन अलिअलि। हेलमेट त्यस्तो लभ भयो त्यो र गोलो भयो। यस्तो गर्ने यस्तो। ल म यतापट्टि बनाउँछु, यतापट्टि बना। यहाँ अब चेक पोस्ट आयो है, चेकिङ सकेपछि हामी लभ बनाउँछौँ। लभ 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 भने हात के हात, पानको पात के पानको पात बनाउँछौँ हामी, पानको पात, पानको पात। अब पहिला यहाँ के भन्छन् त्यसपछि हुन्छ कुरो। मलाई त्यही हाल्ने हो, चोर जस्तो आयो अरे।
हेलो गाइस, हामी चाहिँ मुस्ताङबाट फर्किरहेको होइन। म चाहिँ भिडियो पनि भएर अगाडि अगाडि बसेको, अगाडि जानु नदिनलाई
माइक चाहिँ यहाँ छ, त्यो पछाडि बोलेर माइक मसँग छ क्या, त्यसमा माइक छैन।
काम गरिदिनलाई कर्मचारी।
ओहो
यो चाहिँ मैले जता जता जे जे भन्छु त्यही त्यही यो चाहिँ अगाडि भने अगाडि, पछाडि भने
ए ए ए नानी, अँ अहिले म झारिदिन्छु नि फेरि नानी तिमीलाई। लास्टै भिड है यतातिर, डरै लाउने वाला भिड यार यतातिर। के अरे
यहाँ खस्यो भने त मान्छे त प्राण पनि पाउँदैन।
त्यसो नभन्न, मलाई डर लाग्छ अहिले। मलाई त्यस्तोमा हिँड्दा बेला के हुन्छ थाहा, त्यहाँबाट ढुङ्गा झरेर पक्कै लाग्छ क्या जस्तो लाग्छ। जसरी पो बनाएँ नि है, सुरुमा कस्तो थियो होला। सुरु सुरुमा आउने मान्छेहरूलाई त अहिले यो बाटो लास्टै सजिलो लाग्छ अरे क्या। मुस्ताङ यस्तो मैले कतिजनाबाट सुनेको थिएँ, आजभोलि मुस्ताङ त्यस्तो ऊ छैन, जस्तै जो पनि जान सक्छ भन्ने होला क्या, गाडी पनि जान्छ, स्कुटर पनि जान्छ, जे नि आउँछ भन्ने भयो नि त। पहिला पहिला लास्टै गाह्रो थियो अरे क्या। ओइ यहाँ त बिग्रिआएछ। हामी चाहिँ अहिले रूपसे झर्नानिर आइपुग्नु लागिसक्यौँ है। यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ झर्ना। अहिले पानी परेको भएर पो झर्ना पनि ठुलो भयो क्या आज है। रूपसे झर्ना। आज चाहिँ हामी यहाँबाट नरोकिकन सुई सुई जानेवाला छौँ है साथीहरू। यहाँ रोक्न थाल्यो भने अगाडि पुग्न गाह्रो हुन्छ बा। साथीहरू अनि अहिले चाहिँ हामी बागलुङ आइपुग्यौँ है। बिचतिर मेरो गोप्रो पनि अफ भयो। अनि हामीलाई चाहिँ अस्ति एउटा ट्राफिकले होइन यस्तो थर्काउनु भएको थियो, मेरो भिडियो हालिस् भने भनेर थर्काउनु भएको थियो। त्यो ट्राफिक हुनुहुन्छ होला भनेर आएको, त्यही बाटो हुनुहुन्न रहेछ है। भेटेर ल त सर हामी घुमेर आइयो।
हुनुहुन्न रहेछ, छैन रहेछ भन् न, खोइ हुनुहुन्न भन्ने हो र।
अँ छैन रहेछ भन्नु पर्ने है। कति छुचो ट्राफिक हो क्या त्यो ट्राफिकलाई देखेर होइन अलिअलि डर पनि लागिरहेको छ, त्यस्तोको त भर हुन्न नि त। अनि ए हामीलाई यो मैले त्यो यो बहिनी, मेरो बहिनीलाई के भनेर थाहा छ, यो बहिनीको भिडियो हेर्छु मैले, त्यहाँ हालिस् भने मैले के गर्नुपर्छ जानेको छु अरे क्या, सिधै थर्काउने क्या, गल्ती भए पनि चिर काट्ने हो नि त होइन, त्यसरी बोल्ने नै होइन है।
यसो हेरेको आत्तो रहन्छ।
मलाई यति मन परेको थिएन कि, यति मन परेको थिएन। अनि त्यो मान्छेलाई देखिन्छ कि भन्दै आइरहेको थिएँ, देखिएन। अनि अहिले चाहिँ हामी बागलुङमा आएर चिया खाँदैछौँ हामी। अब एकछिनमा कुसमा जान्छौँ। ल ल दिदी मिठो चिया पकाएर खुवाउनु भयो, धन्यवाद। ल दाइहरू धेरै धेरै धन्यवाद। हस् ल बाई। हस् ल गयौँ है त। ल अब हामी यहाँबाट निस्किनु लाग्यो है। अनि यहाँ चाहिँ दाइहरूले भिडियो हेर्नु हुँदो रहेछ है, खुसी लाग्यो। अब हामी चाहिँ कुसमा जानु लाग्यो। हामी चाहिँ यहाँ कुसमा आइपुग्यौँ। हेलो